प्रधानमन्त्री नेपाली उत्पादन तथा उपभोग अभिवृद्धि कार्यक्रम कार्यान्वयन कार्यविधि 2081 स्वीकृत गर्ने भन्ने निर्णय भएको छ। राष्ट्रिय व्यापार यो हाम्रो विषयगत समितिबाट आएका र विषयगत समितिमा छलफल भइसकेका विषयहरू हुन्। त्यसै गरेर राष्ट्रिय व्यापार सहजीकरण समिति गठन गरी काम कर्तव्य र अधिकार तोक्ने भन्ने विषयको पनि निर्णय भएको छ। यो पनि विषयगत समितिबाटै आएको थियो। जलस्रोत सम्बन्धी कानुनलाई संशोधन एकीकरण गर्न बनेको विधेयक 2080 सङ्घीय संसदमा प्रस्तुत गर्न स्वीकृति दिने भन्ने निर्णय भएको छ। त्यसै गरेर नवीकरणीय ऊर्जा तथा ऊर्जा दक्षता सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक 2080 सङ्घीय संसदमा प्रस्तुत गर्न स्वीकृति दिने भन्ने निर्णय पनि भएको छ। र सम्माननीय राष्ट्रपतिज्यू समक्ष नेपालको संविधानको धारा 95 बमोजिम सङ्घीय संसदको दुवै सदनको संयुक्त बैठकलाई सम्वत 81 साल जेठ 1 गते मङ्गलबारका दिन 15 बजे सम्बोधन हुन र त्यसका लागि सदस्यको उपस्थिति आह्वान गर्न अनुरोध गर्ने भन्ने पनि निर्णय भएको छ। यिनै हाम्रा हिजोको क्याबिनेट बैठकले गरेका निर्णयहरू यिनै हुन्।